तिम्रो हरेक कुराहरू मैले पुरा गर्न सकौँ। तिम्रो तोलाको बोली खोलामा खेर जान दिने छैन। फेरि यसरी हाँसेर भनेपछि नि नाइ भन्ने सवालै उठ्दैन नि।
भिनाजु, भिनाजु।
हजुर।
ल बधाई छ हजुरलाई, हजुरको घरमा लक्ष्मीको आगमन भयो।
हो र?
हजुरको छोरी भएको छ।
डाक्टर, डाक्टर, मैले यो अस्पतालको पैसा तिर्दिनँ।
सुनिता, मलाई वचन देऊ।
कस्तो वचन हजुरबा?
यदि म मरिहालेँ भने नवराजको ख्याल गर्ने।
के गल्ती गरेँ मैले? हजुरबाको स्वास्थ्य ठिक थिएन, हजुरबालाई भेट्न गएर आएको। कति नै ढिला भयो।
हजुरबा, हजुरबा, हजुरबा।
सुनिता, तिम्रो र नवराजको कुरा सबै मैले सुनिसकेँ। तिमी नवराजसँग भाग, डराउनु पर्दैन। उसले भनेको ठिक हो।
यो तिमी के भन्दैछौ सिद्धि?
वेद पुराणको पन्ना पल्टाएर हेर, वनस्पतिको पत्नी चन्द्रमासँग भागिन्, जो उसको पतिसँग शिक्षा हासिल गर्न आउँथे, जो उसलाई प्रतिबद्धता मान्दैन थिए द्रौपदी। त्यसको पनि पाँच पाँचवटा श्रीमान थिए। के त्यसलाई प्रतिबद्धता मान्दैन थिए र? त्यसैले नवराजसँग भाग, कुनै गलत काम गरेको छैन। तिमी कसरी खुसी हुन सक्छौ? गरिब किसान लोग्ने, अभावै अभावमा रोइरहेको बच्चा, त्यो कसरी खुसी हुन सक्छ? त्यस कारणले गर्दा तिमी पिँजडा तोडेर भाग।
अझै सुतेकी छैन यो?
छैन।
खाना खानुभयो?
मलाई भोक लागेको छैन, तिमी गएर खाऊ।
मलाई पनि भोक लागेको छैन।
तिम्रो खुसी, मन लागे खाऊ, मन लागे नखाऊ। बच्चा रोइरहेको छ, ध्यान कहाँ छ तिम्रो?
के भएको छ तिमीलाई आजकल, हँ? आज त मसँग झगडा गर्ने मुडमा बसेको छौ कि क्या?
हेर सुनिता, म झगडा गर्ने मुडमा छैन। तिम्रो यो घरमा ध्यान कहिले छ भन त? शरीर यहाँ छ, जहिले पनि मान्छेको मन चाहिँ बाहिर छ। बच्चा यहाँ रोइरहेको छ, तिम्रो ध्यान कहाँ छ? के सोचेर बसेको छौ? हो सुनिता, तिम्रो यो घरमा ध्यान कहिले छ? आजको दिनसम्म कहिले छोरीलाई काखमा राखेर आफ्नो छातीको दुध खुवाएको छौ? छैनौ। कहिले लोग्नेसँग एकासँगै बसेर मिठो बोलीले मिठो खाना खुवाएको छौ? छैन। तिम्रो सोच अलग छ, तिम्रो विचार अलग छ, तिम्रो सोचाइ नै अलग छ।
हो, हो, हो। तिमीले जन्मायो होला 9 महिना कोखमा राखेर यो छोरीलाई। तिमीले हुर्कायो बढायो होला, अनि तिमीले नै सबै थोक गर्यो होला। हो, मेरो सोच अलग छ, विचारधारा अलग छ। बस्नु छैन मलाई तिम्रो घरमा यो कुवाको भ्यागुतो कुवा जस्तै गरेर। कुनै दिन भान्सामा सँगै बसेर खाइन रे, अनि कोसँग बसेर खायौ त तिमीले सधैँ? भन्न पनि एउटा हुन्छ नि। तर एउटा कुरा याद राख्नु, सत्य तँलाई तितो लाग्ला। मेरो जन्म दिने बाआमाले भनेर मात्र तँसँग बिहे गरेको। मैले आफ्नो खुसीको घाँटी थिचेँ।
गल्ती तेरो होइन, मेरो थियो। म टुरोले तिनीहरूलाई भुल गरेँ। म मेरो मायामा यति अन्धो थिएँ कि तेरो मनमा मेरो लागि माया थियो कि घृणा थियो, त्यो पनि छुट्याउन सकिनँ मैले। मैले सोचेको थिएँ बिहापछि तैँले घमण्ड छोड्छस् भनेर, तेरो बानी बेहोर सुध्रिन्छ होला भनेर, तर सुधारिनस्। यो मेरो दोस्रो गल्ती थियो। सुनिते, आइमाईमा यति शक्ति हुन्छ कि उसले चाह्यो भने मानिसलाई भगवान बनाउन सक्छ र उसले चाहिन भने जनावर बनाउन सक्छ। कमसेकम तिमीमा मान्छे बनाउने क्षमता छैन भने मलाई जनावर नबनाऊ।
हो, हो, तैँले जिन्दगीको ठुलो गल्ती गरिस् मसँग बिहे गरेर। रह्यो अर्को कुरा, म को हो र तँलाई जनावर बनाउने हो? जनावर त जन्मजातै बन्छन्। अनि कसैले पनि जनावर जस्तो व्यवहार नगर, बुझिस्?
अब त अति भयो, अति भयो, अति भयो।
राम राम, यो बोकेर कता जान लाग्नु भएको?
तुलसीको बोटमा भाङ कसरी पलायो? जबसम्म म त्यसलाई मार्दिनँ तबसम्म मेरो मनलाई शान्ति मिल्दैन।
मलाई माफ गरिदिनुहोस् हजुर, यो तुलसीको बोटमा मैले रोपेकी हुँ भाङ। पहिला मलाई मारिदिनुहोस्, अनि मात्र त्यसलाई।
तिमी भगवान हो भनेर मैले दिनदिनै पूजा गर्नुपर्छ भनेर सोचेको थिएँ। भोकाएको व्यक्तिको पेट भर्नुपर्छ भनेर, जो गाह्रो साह्रो अप्ठ्यारोमा परेका छन् उनीहरूलाई मद्दत गरेर तिमीलाई खुसी बनाउन सक्छु भनेर भगवान, तिम्रो आशीर्वादले मेरो जीवन हाँसी खुसी बिताउन सक्छु भनेर भगवान, मैले जीवनमा कुनै पाप गरेको छैन भनेर, तर मलाई यसको सजाय किन? किन?
तर हजुरले त खबरै नगर्दा पनि भएछ।
आउन नपाई प्रश्न गर्छेस्? जा, मेम साहबलाई बसिङ रुम देखाइछु। ल, यो सामान पनि लिएर जा।
आउनुहोस्। साँच्चै तपाईँ यादव सरको जेठी छोरी होइन? हजुरले सरोजजीसँग बिहे गर्नु भएन? जे चाहिन्छ मलाई भन्नु।
यो त यादव प्रसादजीको जेठी छोरी सुनिता हो?
हो, त्यही हो।
ए, यादव प्रसादजीको मिल्ने साथी शङ्कर प्रसाद शर्माको छोरा सरोज शर्मासँग बिहा भएको हो?
हो, त्यही हो।
सुनिता म्यामको एउटा छोरी पनि छ हो?
हो।
अनि घर मालिकसँग किन आइन्?
जब बिहे भइसकेको स्वास्नी मान्छे पराई लोग्ने मान्छेसँग किन आइन्? त्यही शारीरिक भोकको लागि त हो नि।
मैले पत्र पत्रिकामा पढेको थिएँ, जब आए मान्छे बाहिर चर्न थाल्छन् नि, लोग्ने मान्छेहरू 100% परिवर्तन गर्छन् त्यो। तर केटा मान्छेहरू भने आफूले चाहेको एक व्यक्तिसँग मात्रै शारीरिक सम्पर्क गर्न रुचाउँछन् रे।
त्यही भएर त हाम्रो मालिकसँग आएकी नि।
यथा एवं अक्षत अपशब्द गर्ने। मम अपायमभेषु देवा सर्वमस्यु। पितरवश पितरस्य पितर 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 पितरस्य ओम पितरस्य पितरस्य पितरस्य।
यस्तो के गरेको यादव तिमीले? तिमी साँच्चीकै बौलाएर पागल त भएनौ?
ब्रह्मा।
यति साह्रो त नगर न हो।
पागल म होइन, पागल तिमीहरू समाज हौ। मेरो छोरी मेरो लागि मरेसरै हो, लास तर हो। म जन्म दिने बाउको नाताले मैले उसको श्राद्ध गर्दैछु। पण्डितजी, पढ्नुहोस् तपाईँ मन्त्र।
ल अब सबै हुनु त। ओम हरियम तसत् हरियम तसत् विष्णुम तसत् विष्णुम तसत् महाप्रयास विष्णु सकल दगच्छ भारत खण्डे जम्बुद्वीपे।
सुप्रिया, तिमी यहाँ आउनु बन्द गर है, अब नआऊ।
किन भिनाजु, के गर्नुभयो त्यस्तो? आमा, भिनाजुले आजैबाट मलाई नआइज भन्नुभएको छ। यदि म गइनँ भने त्यो बच्चाको बेहाल हुन्छ। फेरि बच्चा सम्हाल्नु भिनाजुको बसको कुरा पनि त होइन।
ठिक भन्यौ सुप्रिया तिमीले। हामीले के नै गर्न सक्छौँ र? नाति नै पाल्छौँ भन्दा पनि नहुने। के गर्ने, यो सब समयको खेल हो। अब ज्वाइँ साहबको चित्कार कसले सुन्दिने?
चन्दा, हामीले यो मामलामा केही गर्न सक्दैनौँ र?
खोइ, हामीले के नै गर्न सकौँला र?
चन्दा, यो हुनुको दोषी र जिम्मेवारी म पनि हुँ।
कसरी र?
हाम्रो छोरी, कान्छी छोरी सुप्रियाको विवाह सरोजसँग गरिदिए। चन्दा, तिमीले हुँदैन भन्दा भन्दै पनि मेरै जिदको कारण यो छोरी सरोजको लागि उपयुक्त थिएन। मेरो करकापले गर्दाखेरि यस्तो भएको। मैले तिम्रो कुरा सुनिनँ, सुन्नु पर्थ्यो। यो गल्ती भयो मेरो र बिहे गराइदिएँ। मैले यो सोचेर यो घरबारमा फस्छे, घर गृहस्थी चलाउँछे र परिवर्तन हुन्छ भन्ने सोचेको थिएँ। उल्टै उसले हामीलाई नै बदलेर गयो। तर हामी हाम्रो गल्ती सुधारेर ज्वाइँ साहबलाई अन्याय भएको छ, त्यसैले ज्वाइँ साहबलाई न्याय दिएर।
त्यो कसरी र?
सुन न, हाम्रो कान्छी छोरी सुप्रियाको विवाह सरोजसँग गरिदिएर।
कसले देख्छ मन रोएको, चिच्याएको सुन्नेको छ। छिया छिया भई मुटु टुक्रिएको बुझ्नेको छ। छिया छिया भई मुटु टुक्रिएको बुझ्नेको छ। कसले सुन्ने उसको चित्कार, कसले सुन्ने उसको चित्कार, हावामा।